भगवानले ज्ञान प्रदान गर्नुभयो ब्रह्माजीलाई, हरिदा सत्सङ्कल्पले प्रदान गर्नुभयो। के गर्नु परेन? पढिराख्नु परेन। कसले? ब्रह्माजीले पढिराख्नु पऱ्यो त भने यत्र दिव्य दिव्य ऋषिहरू हुनुहुन्थ्यो, दिव्य दिव्य महर्षिहरू हुनुहुन्थ्यो। दिव्य ऋषि हुनुहुन्छ वेदव्यास भगवान पनि, शुकदेवजी पनि। ट्रान्सफर गरिदिएको भए भइहाल्थ्यो नि, हुँदैन थियो र? ज्ञान ट्रान्सफर गरिदिएको भए भइहाल्थ्यो नि, पढ्नु किन पर्यो त? हुन शास्त्रले के भन्छ? स्वाध्याय प्रवचनेवेति नाकः। ब्राह्मण भएपछि के गर्नुपर्छ? स्वाध्याय गर्नुपर्छ शास्त्रहरूको। ब्राह्मण भएपछि शास्त्रको स्वाध्याय गर्नुपर्छ, प्रवचन गर्नुपर्छ। त्यो नै वास्तवमा के हो? नाकः स्वर्ग अनि वैकुण्ठ हो भनेर भन्दै हुन्छ। त्यही कारणले के गर्नुभयो? शुकदेव भगवानलाई पढाउनु भयो। कसले? सुखम अध्यापयामास निर्वृत्ति निरतम मुनिः। त्यस्ता परमयोगी शुकदेव भगवानलाई पढाउनु भयो कसले? वेदव्यास भगवानले।